ओइ छिटो हिँड, हिँड छिटो। आइ। छिटो हिँड। त हो हेर है। एक, दुई। अह, सबैले त्यहाँ मोटो भयो, यसलाई घटाउनुपर्छ भनेको कमेन्टमा। छिटो भनेको त हो। हेर, म आएनस् भने त सकिस्। So hi guys and फेरि पनि welcome back to our new video. दिनको सुरुवात भइसकेको छ। ल है, ल आज पनि बिहानै उठेर हामी जान लागेको छौँ है। आमा मलाई कुर्दा कुर्दै टाउकै दुखे जस्तो आमाको।
टाउको दुख्न लाग्यो। टाउको दुख्न।
जाउँ आउनु, जुत्ता लाउनु आउनु। डे 2। आज पनि हिजो चाहिँ जोस र उमङ्ग अलि धेरै भयो जस्तो छ। आज उठ्न यस्तो गाह्रो भयो नि, चाँडै सुते पनि। आज डेन्जर गले ज्याने।
त्यो रातिहरू गर्नुहुन्न एकैचोटि।
है त गाइस, दिनको सुरुवात भइसकेको छ। फेरि पनि welcome back. तपाईँहरूलाई हाम्रो डेली भ्लगमा स्वागत छ। हेरौँ आज के के हुन्छ। आमाले अघि नैबाट ओइ उठ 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 भनेको त्यो जुरुक्क उठ्नै नसकेर। ल निस्क्यौँ है गाइज। ओ my God, आज पनि हिजोकै टाइममा निस्क्यो है। हिजो पनि धेरै धेरै त निस्केको।
छिटो जाउँ भनेको के खै भएन।
तर $20 भन्दा माथि छ भने चाहिँ नकिन्ने है।
चुप चुप चुप। आज सपिङ जाने भनेको पुरै के भने हामीले।
त्यही खेल्ने कुरा किन्ने रे।
$20 भन्दा तल, $20 भन्दा तल छ भने बल्ल किन्ने हो है।
नो।
$20 भन्दा तल छ भने मात्रै किन्ने है।
भन्दैछ।
टु गर्दै गएको छु त। जिन्सको जाङ्गे लाएर को आउँछ एक्सर्साइज गर्न हौ? जुत्ता पनि लाएन फेरि चप्पल।
फाटेकोवाला त नरहेछ।
चप्पल लाउने भएपछि फेरि मोजा चाहिँ किन लाउने? ल है, डे 2 प्रयास जारी छ। ल अब हामी यहाँ एकछिन वार्मअप गर्छौँ, स्ट्रेचिङ गर्छौँ एज अलवेज हिजो जसरी। ल अनि हामी जान्छौँ।
हातमा दुखेछ।
ओके ल गर, हिजो के के गरेको थिएँ गर ल सम्झेर ल।
त्यो साँचो पिटौँ।
त्यस्तै भेट्ने त होइन कि क्यामेरा अफ हुन पाएन। ल है सुरु भइसक्यो है। ओहो।
खाइसक्यो नि।
तब
लास्ट।
पुरा खतरा के गर्ने हो कि त्यो गर्दै गर्दैन गर्ने।
कसले? उफ, आज त आमा अगाडि अगाडि हुनुहुन्छ, हामी पछाडि पछाडि छौँ। हैट।
भोक लागेर पेट दुखेको चाम्न।
हैट। बल्ल 5-6 राउन्ड भन्नु लाग्यो।
म हिजो 12 बजे खाएको थिएँ, आज के खाएर
कतै नि। ओ my God, मान्छे त तपाईँले नखाएको त 12 घन्टै हुनु लाग्यो अब है।
सबै कुरा खाएको।
ओहो, सिसीवाला कोक अब फेरि त्यो 1 लिटरवाला के त्यो मिनीमा पाउँछ त त्यत्रो।
खान्न त
एजले पनि अनि बच्चा पाएको एजले पनि दिन्न होला त्यसो
जान्न।
किन ए आफूले दिमागमा त्यस्तै जस्तो, आफूले दिमागमा जस्तो राख्यो त्यस्तै हुन्छ कि।
हो।
अँ किन हो नि?
एज नै गयो नि त।
जान्न घर।
हो।
यो त राक्षस पायो, यो त राक्षस निस्के।
मेरो पेट।
यो रिस्काउ रिस्काउ। अब एक राउन्ड हुन्छ अनि जाने। तिन भयो बल्ल यो त। तिन भएन त।
खोइ कतिलाई सोध्नुपर्छ कति भयो?
चार।
किन घर जान मन लाग्यो तँलाई भन् त लु।
पेट दुखेको, भोक लागेर तिर्खा पनि लाग्यो कि।
यहाँ हो त,
जान्न।
यहाँ हो, यहाँ हो।
हँ? राम एकछिन रुन्न, भर्खरै आएको त।
ऊ
यो भाइरसलाई के गर्ने होला?
हजुरहरू भागेर आउनु, म यहीँ बस्छु।
बस्दा चाहिँ भोक लाउनु पेट दुख्दैन।
पुग्छ नि, हजुरहरू एक राउन्ड लगाएर आउनु भनेको।
बस्न अर्को ल हेरोस्।
को रहेछ घन्टे घन्टे गोलो गोलो। ल है, जान्न रे यो त। थैत, हापिस होइन बाबु।
तिन राउन्ड त लायो, तिन राउन्ड त लायो।
ल जाऊँ तपाईँहरू, म हेर्नु यो ग्राउन्ड कस्तो दामी देखेको है। वाह। कता हो कता हो जस्तो देखेको है। बाई बाई गाच्छु। आउन्न, हामी त अब सिधै घर जाने यहीँबाट। हामी त घर जाने है यहाँबाट। बस्दै गर। जङ्क फुड र सुगर खान बन्द गऱ्यो भने चाहिँ अनुहारको फ्याट घट्छ भनेर मलाई मेसेज गर्नुभएछ है।
केही घटाउनु छ मलाई। तर हामीले 2 दिन भयो सुगर नखाएको, आज 3 दिन हुन्छ।
ढिलो आए पनि क्या आमा, घाम लागे पनि यो रुख धेरै भएर छाया छाया परेर शीतलै हो नि क्या है।
घाममा हिँड्नु पऱ्यो त एकदम घाम लाग्छ हुन्थ्यो।
एकदम त्यो थकाइ पनि लाउँथ्यो, झ्याउ पनि लाउँथ्यो कि। ए, धेरै शीतल ठाउँ भयो कि, त्यही भएर मजा आउने। बिहानै आयो भने त जाडो हुन्छ होला भन्छु त, घामै नपरेर। ल है, हामी पुरा ग्राउन्डको एक चक्कर लगाएर फेरि आयौँ है। हेरौँ हाम्रो मोटु कता छ, के गर्दैछ है। छोडेकै ठाउँमा त छैन है। ओ, उता रहेछ, उता रहेछ।
म चाहिँ उता गएँ जस्तो लाग्छ।
ल, अघि हामीले छोड्ने बेलामा चाहिँ यता बसेको थियो, अहिले चाहिँ उता रहेछ घाम भएर। ल गाइस, चाहिँ चिप्लेटी सिप्लेटी सबै छ यहाँ। उता त्यसको चिप्लेटीको पछाडि पिङ्क पनि छ। जत्रो मान्छे खेले नि हुन्छ पिङ्क है। यत्रोदेखि यत्रोसम्म। अब हामी त फेरि अझ एक राउन्ड लाउनु लाग्यो।
गर्मी भयो भने बाबु त्यो पानी खेल्ने ठाउँ छ बच्चाहरूले।
हँ?
घर जाऊँ न। घर जाऊँ न।
यहाँबाट उड्दै जाने हो।
यस्तो गरेर घर जाऊँ न। अर्को हातमा हजुर।
अहँ।
तर हामी नन स्टप हिँड्ने है। तर मेरो ज्याकेट लगाएर पसिना।
घर जाऊँ न।
घरमा के पकाएर राख्नु भयो अरे आमाले?
मोमो र म्यागी।
त्यही भएर घर जाऊँ कि जाऊँ भनेको।
मलाई तिर्खा
खायो, खान्छु भन्थ्यो, मैले दिएन।
जाऊँ न। जाऊँ न सिधा।
क्या हेर्ने?
घर जाऊँ न।
यसको विस पुरा गरिदिने हो।
घर जाऊँ न। हँ?
ल, फो फो गरेर भोलि अल्छी उठाउँ है त।
लगे ल, ल, ल।
न त जान्न।
लगे ल।
एक राउन्ड ला म चाहिँ।
ए, लाउँदिनँ कि। घर जाऊँ।
तपाईँ अहिलेसम्म बस्नु नि त, एक राउन्ड ला भन्छ। एक राउन्ड ला भन्छ। ऊ पुलिसले गाली गरेर।
हिँड्नु त।
एक राउन्ड ला भन्छ है।
आँटे नहुनु त। हिँड्नु त।
त के म आँटेर हुने?
अहिले जसरी हामीलाई बाहिर निकाल्ने यहाँबाट, त्यसरी नै अहिले पछि हामी तँलाई सपिङ मलबाट बाहिर निकाल्छु। होइन आमा?
त्यो बेलामा हेरौँ नि फेरि। फेरि सानो इसारा आएछ, कता।
आज बजार जाने भनेको यी।
के म?
आमालाई।
$20 तल छ भने मात्रै।
$20 भन्दा तल छ मात्रै। तल $20 भन्दा माथि छ भने चाहिँ नकिन्ने है।
के किन्ने रे?
खेल्ने कुरा त्यो मारियो वाला।
मारियो अरे। बिचरा मेरा चाहिँ यस पनि त्यो अन्त है। सब त्यस्तो भन्नु नि हुन्न है।
ओके।
केही पाएन बिचरा है।
ओके।
हल्का सहानुभूति नपाएको।
बच्चाले खेल्ने कुरा केही पाएन है।
ओके।
कहाँ बच्चा यो नि त।
म चाहिँ बच्ची हो नि, यो मात्रै ठुलो भएर भयो।
ओके।
यो मात्रै ठुलो भएर भयो है।
ओके, कुरै नबुझ्ने।
त्यति 17 सपोर्ट चाहियो रहेछ यसलाई है। ल गाइस, कमेन्ट गर्ने है, भोलि एउटा काचुलाई ल्याम कि नल्याम। गाइजहरूले जे भन्नुहुन्छ म त्यही गर्छु। गाई, तपाईँहरूलाई काचु फिट भएको हेर्न मन लाग्यो भने चाहिँ यस भन्नुहोस् है, मोटाको देख्न मन लाग्यो भने नो भन्नुहोस्। गाइज, घर आयो। डे 2 पनि कम्प्लिटेड है। यसले घर जाम घर जाम किन भनेको भन्दाखेरि चाहिँ मेन रिजन चाहिँ बिहान बिहान आमाको खाजाले गर्दा है। ल घर आइयो गाइज। आहा। ल है, कफी खाइयो फ्रेस। आहा। अब खाइन्छ हामी आमाले बनाउनु भएको थुक्पा ब्रेकफास्ट, ए झोल मोमो। ल हामी चाहिँ हिजोको भिडियो हेर्दैछौँ है। हिजो हामी मर्निङ वाक गएको देखेर धेरैजना मोटिभेट गरिदिनु भएको छ हामीलाई है।
काकुलाई कमेन्ट गर्छ है।
हाइजेन गर्नु मैले फोहोरी भयो, तर फोहोरी खाएन। त्यो अझ देखाएको त्यसरी। यो सफाइ छ मान्छे, तैँले देखाएको त्यसलाई त्यो अनुसार देखाइदिएर बरफ फोहोरी भने।
ओके हो आमा, सफा छ त्यो, मैले त्यस्तो गर भनेको हो नि है गाइस।
सफाइ छ नि, बरफ सफाइ छ नि। यहाँ यहाँ उभिँदा हुन्छ।
ल ल, सुरु गरौँ। अनि जसले पनि कमेन्ट गरिदिनु भएको छ, thank you so much. अझै कमेन्ट गरिदिनुहोस् है। सबैको प्रतिक्रियाहरू कस्तो छ देखिन पाइन्छ नि त कमेन्टबाट। तर बिहान चाँडै उठ्यो भने त दिनै कस्तो लामो लाउँदो रहेछ है। एक डेढ महिना कसरी गयो कसरी गयो, त्यो सुतेरै के त्यो दिनै छोटो भएर थाहै पाइएन।
मलाई दिनु है। मोमो खाएन भने मलाई दिनु है।
चुप।
मोमो खाएन भने मलाई दिनु है।
पानी खानुहोस् गाइस तपाईँहरू पनि।
मैले
सबभन्दा ठुलो दबाई भनेको पानी हो। मैले बुझेँ। ए जे कुराको नि पेट दुखेछ पानी धेरै खायो भने सन्चो हुन्छ। अब अनुहार हल्का के भन्छ अरे, अनुहार अलिक कम्फर्टेबल भएन, डन्डीफोर सन्डीफोर आहा पानी खानुहोस्। ए जे कुरा पनि पानीले हो। त्यो पानी नखाने बानी भएको थियो क्या मलाई एकछिनमा, नखाइरहेपछि खान पनि नलाउँदो रहेछ के। अनि पानी खाने बानी गरेपछि पानी नै चाहिँदो रहेछ कि फेरि। पानी धेरै खायो भने ताकत पनि आउँछ। डिहाइड्रेसन भयो भने हाइड्रेट हुन्छ, हाइड्रेट भयो भने मतलब फिटनेस कोच हुन्छ कि क्या, फिटनेस कन्टेन्ट क्रिएटर हो। काम गरेछ यति है, सुना छ यति भयो होला तपाईँहरूलाई। ट्वाक्क भयो त। बाबा त तपाईँले मलाई बिहान उठाएको देखेर दिगदारलाई चाहिँ मनिर आएर बाबु छिटो गर्न, आमा आत्तिसक्यो, आमा कुरेको कुरेको भयो। आमालाई चाहिँ मलाई त्यसरी उठाउने बानी परिसक्यो नि त। आमालाई चाहिँ खासै केही जस्तो लाउन, बाबालाई चाहिँ करै नपाएछ के भनेकै नटे जस्तो लाग्यो होला नि।
त्यस्तो लाग्यो होला।
हाँडी घोप्टे भन्छ यस्तोलाई चाहिँ है, आफ्नो हुँदा हुँदा।
आफूलाई माग्नु।
हेर्दोस् ल घरको भ्लग मात्रै धेरै भयो भन्नुभएको थियो, अब त बाहिरको बाहिरको मात्रै आउँछ नि। अब आज चाहिँ हामी जान्छौँ बाहिर
टार्गेट।
सपिङ गर्न, यसो के के हुन्छ यसो हेर्न, मन पऱ्यो भने किन्न। बाहिरको भिडियो बनाउन चाहिँ मलाई किन धेरै नबनाएको भन्दाखेरि चाहिँ यहाँ करै पाएन के, अब त्यो राम्रोसँग बुझेकै छैन है, यहाँ घुलमिलेकै छैन। यसो भिडियो गर्दाखेरि अरूले आएर गाली गर्ने हो कि कराउने हो कि है, भिडियो गर्न मिल्ने हो कि होइन हो, त्यस्तो हुन्छ कि। त्यही भएर ए भिडियो नगरी यत्तिकै फ्रन्ट क्यामेराबाट गरिदिन्छु कि मैले। त्यही भएर
तर केही नै हुन्न, अब गर्छ, गर्दो रहेछ। मैले मान्छेहरू देखेको छैन, गर्दो रहेछ।
होइन भने नि आफूलाई यसरी खिच्दै हिँड्दाखेरि अब उताबाट कोही हिँड्दै आयो भने करै नपाउने क्या, बिचरा अप्ठ्यारो लाग्यो होला, आफ्नो अप्ठ्यारो लाग्यो होला जस्तो लाग्ने क्या।
आफूलाई खिच्ने नि त,
मन एकदम राम्रो मन परेछ बाह्र आमाले राम्रो मन भएको मान्छे जन्माउनु भएछ, कसैलाई अप्ठ्यारो नदिन मन लाउन्न।
आफूलाई आफूलाई मात्रै हाल्दैन, हामीले मात्रै।
कुरुर हुँदा नि कस्तो है, अझै खान सक्छु म, अझै खान्छु भन्ने उसो हुने
ओके, हाँस्दै आएको छ, मासु रहेछ भनेर।
झन् त यति धेरै छ आफ्नो।
ओके, आफ्नो साँची साँची खाछ के
अनि अनि मैले त्यसै भनेको हो, देख्नुभयो नि गाइस, आफै अगाडि तपाईँ डिफेन्ड गर्न खोज्नु भएको थियो नि, देख्नुभयो नि त्यसले आफै प्रुभ गरेर गयो नि।
त्यही भएर तँलाई फोहोरी फोहोरी भनेको। त्यस्तो फोहोरी त छैन नि त।
ओके।
तपाईँले त्यस्तो फोहोरी नदेख्नु भएको आफ्नै छोरा भएर। कमेन्ट आयो काच्चु, तपाईँले गर्नुभन्दा काच्चुलाई गराउनु एक्सर्साइज भनेर चाहिँ कमेन्ट आएको छ है। अनि अर्को कमेन्ट चाहिँ के छ भन्दाखेरि काच्चु एकदम मोटाएको छ, काच्चुलाई डेली लानु भन्नुभएको छ है। सपलक्कै खाछ।
फोकेपछि
अनि यो नमोटाएर को मोटाउने, मामा जस्तै हुन्ला।
फोके फर्र
ल खाना खाएरै जाने कुरा भयो है। अब चाहिँ हामी खाना खान लागेको। आज चाहिँ के छ भन्दाखेरि चाहिँ भात अनि यो काउली र आलु। टिभी हेर्दै खानुपर्छ माम। ओ my God, आफू त्यहाँ भएको अनुभव गर्ने है अनि खाने।
खाने अनि खाने
ल है ल। यो काउलीको तरकारी कस्तो मिठो बनाउनु भएको छ, ट्वाक्क भयो।
मिठो भयो। हो,
मासुहरूभन्दा मिठो भयो।
यो झन् मिठो भएको खान्छ।
भयो त्यो त खान्न।
मासुहरू भन्दा चाहिँ मिठो होइन है।
ओहो, को हिरो हो यस्तो? हेर्नु न है, आमामामा भ्यू। नेपाल भनेको नेपाल हो के, स्वर्ग। झन् यसरी बाइकमा बसेर यसरी हेर्न कस्तो मजा आउँछ त, त्यो मैले एकदम मिस गर्दैछु। ल है, माम पनि खाइसकियो। अब एकछिनमा रेडी सेडी भएर अनि जानुपर्छ बजारतिर। क्यान्सल हो। मालिस गरिदिउँ। गाइज, सपिङ गर्न जाने भनेको कि आज तपाईँहरूलाई बजार घुमाइदिउँ भनेको कि पानी पऱ्यो त नि। ल हेरौँ है के हुन्छ। भनेपछि त भिडियो त यहीँ घरै तन्काउनु पऱ्यो नि त। यस्तो राम्रो राम्रो बेला खिचिएन, आज गाइजहरूलाई बजार देखाउनु पऱ्यो, आफू नि घुम्नु पऱ्यो भनेर। ओहो, आज त गाह्रो होला जस्तो छ त। गएछ भने अब ठिकै छ, गएन भने नि अब ठिकै छ, जे हुन्छ राम्रोको लागि हुन्छ भन्दै हामी मुभ गर्नुपर्छ। यो कुरा चाहिँ कसले निकाल्यो होला कि है, यो उसके जे हुन्छ राम्रोको लागि हुन्छ भनेर है। यस्तो कुराहरू पछि गएर रियलाइज हुन्छ नि है, अहिले यस्तो त हुन्न। अब त्यो यो अहिलेको यो विषयमा होइन कि पछिको विषयमा उस गर्नुपर्दा पनि के सुरुमा त रिग्रेट हुन्छ भएर, अनि पछि राम्रो राम्रो
चिन्ता लाग्छ, मेरो दिमाग खराब भयो, मेरो जिन्दगी खराब भयो भन्छ।
अनि पछि राम्रो राम्रो हुँदै गएपछि बल्ल आउँछ कि दिमागमा, त्यो बेला चाहिँ त्यो नगरेको भए, त्यो बेला चाहिँ त्यो काम गरेको भए म अहिले यहाँ होइन, म अहिले यहाँ हुन्थेन, यो ठाउँमा हुन्थिनँ, अहिले यो जुन मुभमेन्ट छ हो त्यस्तो हुन्छ क्या है।
नभएको भए।
अहिले निकाल्नु भएको यो चाहिँ दामी, जे हुन्छ राम्रोको लागि हुन्छ।
मान्छे के भयो
यो उसले चाहिँ फेरि धेरैलाई अल्छी पनि बनाउँछ।
के भयो भनेर पछुताउने होइन कि जे भयो नि अब आफ्नो धेरै लस भए पनि, धेरै उ त्यो भयो नि, जे भयो नि राम्रोको लागि हुन्छ। एकछिन पढेर उगाइदिए त गइहाल्थ्यो है।
अनि टाउको सन्चो भएन भने नजाने, बेकार झन् तपाईँलाई त बजार डुल्यो भने टाउको मात्रै दुख्छ क्या झन्।
हेरौँ अहिले कतै हिँडेको देखेन।
हो, जाने भनेको सुनेछ कि क्या, झर्र पऱ्यो फेरि। मनमा त त्यही मात्रै लागेको थियो है, बाँचे त हुन्थ्यो जस्तो लाग्यो है।
के
तपाईँलाई पनि त्यस्तै भयो?
कतिखेर न्युज आउँछ भने त्यो फेसबुक कोट्टाको कोट्टाको कोट्टै गरेर।
अहिले त उता त राति भयो के अरे। हामीले कुरा गरिरहेको चाहिँ हाम्रो निम्स दाईको है, जादु जादु भइदियोस् जस्तो लाग्यो कि है।
अहिले त सही थरी न्युजमा सही थरी न्युज छ।
के बिचरा के के को कसले के के भनिदिने, कोहीले अहिले बिहा गइसक्यो भनिदिने।
के
त्यो दाइ त त्यो नेपालको उस हो नि, सान जस्तै के। कहाँ यस्तो सोच्ने के, त्यस्तो सोचाइ आउने के, म त्यो ठाउँ भएको म के गर्थेँ हुन्थ्यो होला अहिले है। त्यो उहाँ हिमाल, त्यो के भन्छ अरे, हिमाल जस्तो ठाउँमा है, न के हुने न के हुने, मुभमेन्ट आहा भनेर नि भनेको क्या फेरि है। त्यो अब त्यही पहिरोले यस्तो अलिकति तल सारिदिएको हो कि है, जादु भयो भने चाहिँ त्यो दाइ त दामी हुन्छ क्या अहिले झन् है। फर्केर आएको हेर्न पाऊँ जस्तो भयो कि है। भ्यानाबाट है मनै कस्तो कहिले भयो रहेछ आज भ्यान बल्ल थाहा पाएको मैले।
आज हिजो बिहिबार, हिजो बेलुका।
लेजेन्ड हुन्थ्यो दाइ त, गिभ अप गर्ने होइन वाला डाइलग के हो। त्यो डाइलग सुन्दै पहिल्यैबाट हो नि त त्यो उस भएको चाहिँ हौसला पाइन्छ नि त त्यस्तो कुराहरूले।
त न्युज पल्टाउँदा पल्टाउँदा हामी पनि
तपाईँ नि घटाउनु म नि न्युज खोताले खोताले छु, गुगललाई नि 5-6 चोटि सोधेँ is he alive, is he alive भनेर, अहिलेसम्म केही इन्फर्मेसन आएन।
कता हुन्छ। एकचोटि तिमीहरू त्यो कापुचे जाँदाखेरि कसरी आएको थियो नि, कस्तो आएको थियो है।
कहाँ ए आमा, त्यो हिमालको जरामा त अब त्यो कस्तो ठुलो आउँछ है, त्यो कस्तो ठुलो आएको थियो गडाङ गुडुङ गर्दै है। उहाँ झन् हिमालमै चाहिँ ओहो कस्तो भयो होला। अब हुन त आफ्नो भाग्यको कुरा नि हो है, निधारमा जे लेख्यो त्यही हुने हो। अब गयो त अब गयो गयो होइन त। अब कोही त्यहाँ जिउँदो छ तर त्यो मान्छेलाई रेस्क्यु चाहियो भने चाहिँ त्यो रेस्क्यु होस् कि है चाँडो।
छिट्टै बाहिर।
कतिजना हुनुहुन्छ, हामी यहाँ बसेर त प्रे गर्ने त हो है, के गर्नु सकिने। एकछिन फोन नहेरिकन सुत्दिनु त, अब बाहिर जाने त क्यान्सलै गर्नु पर्ला। तर टाउको पनि दुखेछ, अनि टाउको दुख्दा दुख्दा कहाँ हिँड्ने त नि।
चिप्सहरू गेम खेल यस्तरी।
ए भिडियोको टेन्सन छैन कि गाइजहरूले बुझिदिनुहुन्छ। ए तपाईँ टेन्सन नलिनुहोस्, तपाईँ सन्चै हुनुहोस् न पहिला। अनि त्यो दाइ झन् देखिरहेको फेस भएर के, नोन फेस भएर झन् ओहो लाउने के। सबै टिमको लागि हामीले यहीँबाट पनि प्रे गर्नुपर्छ गाइज। र है 7 बजिसकेछ, अब चाहिँ केही खानु हुँदैन, त्यही भएर चाहिँ झ्यामझुम अहिले खाइहाल्ने। आमा पनि हल्का फ्रेस हुनुभयो। चेस।
अहिले चाहिँ साँझ भइसक्यो। भर्खरै बाबाले फोन गर्नुभएको थियो, बोरिङ त भएन भन्नुभयो बाबाले। यस्तो आनन्द भयो नि है। हाम्रो फ्यामिलीमा खासै कोहीलाई पनि डुल्न मन लाउन्न कि है। यसरी घर बसेर यसरी खाटमा फोन चलाउन त आहा, त्योभन्दा आनन्दको कुरा केही हुन्न। घुम्ने ठाउँ कति छ है, अब जानै मन नलाएर है, किन किन जानै मन लाउन्न क्या। लाउनु त लाउँछु तर त्यति साह्रो चाहिँ लाउन्न क्या। घुम्ने भन्दा चाहिँ मेन चाहिँ यो यसरी पल्टेर ट्याक्क बस्न चाहिँ आनन्द क्या है। तर सबैजना कस्तो घुम्छ त है। हामीलाई बाबाले तकाले तकाले छ, घुम्न जा, सपिङ गर्न जा आएको डेढ दुई महिना हुन लाग्यो है। भर्खर यो कस्तो पानी परेको थियो, अहिले त पुरै मस्त 3-4 बजेको घाम लाग्यो जस्तो भयो। यहाँबाट त नदेख्दो रहेछ, आजै कति कालो आएको म त। अहिले त यस्तो भयो है, वेदर हेर्न सक्नुहुन्छ।
Don't mess with big guys.
Don't mess with fat guys.
Don't mess with big guys. Big guys king.
What you talking about?
Big guys are the king.
Kings are not fat. Kings have body like this and six pack.
Yes, they are. Shut up. You're a liar.
Queen.
Queen?
Yeah.
Queen very fat. Queen not fat. Queen never fat.
आफूलाई हेर्छ साइनामा
I am not king, okay?
अहिले फेरि।
Don't push me.
What are you talking, huh? Big boy? No big boy, fat boy. What's your problem? Hmm? You fat boy?
Hottie boy? Hottie boy?
Do you want to try?
Nah, I tried it before.
How was it, huh?
It was nice.
You good?
Yeah, I'm good.
Why are you good?
Just don't mess with me.
I'm gonna mess with you. What you gonna do, huh?
What's your problem?
I got a lot of problem, huh?
बिस्तारै बोल, चक्लेट बोल्छ अरे।
Halka practice, hey, halka practice. What the hell are you talking about, huh?
What a problem, mister?
Yeah, I got a lot of problem with you. What you gonna do, huh?
Then get out!
Do it. Come on, I'm right in front of you.
I don't want to do anything. Just get out of my face.
Huh? कस्तो लाग्यो दादाको इङ्ग्लिस? नराटिकन भन्न त।
ठिकै ठिकै।
फेरि यस्तो राम्रो बोलेको थिएँ म।
राम्रो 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 राम्रो।
Understood? You understood what mom told?
Let me focus.
Why are you laughing?
Let me focus.
Huh?
Let me focus.
I'm speaking good than you.
Look, this is because of you. You didn't let me focus.
Focus on your belly. Okay? Okay, you fat boy.
Shut up.
You small fat boy.
Focus on your diet.
I'm very good. I'm in very good shape.
She's a lure.
के हो त्यो भनेको?
Bait.
हाँ?
Bait के?
के हो त्यो भनेको बेट हाँ?
त्यो माछा समात्ने। त्यो माछा समात्ने।
बुझेन मैले त, राम्रोसँग भन्।
माछा समात्ने कि त्यो यस्तरी माछा मलाई यस्तरी खान्छ त त्यो बेट बेट।
कसरी भयो आमा त्यस्तो? छिटो भन्। हेरे।
यसले मलाई नराम्रो भन्यो होला।
No, because she's fat.
छिटो भन्, के हो त्यो भनेको?
And fishes only eat fat fishes, like fat baits.
आफूलाई देखेको।
Watch yourself on mirror. Come. I'm gonna show you mirror.
I already got a mirror on my room.
Come. That's not your room.
It's mine. Look, it's my bed over here.
That's our room.
No, it's mine.
Look how fat you are, huh?
Don't put my clothes. It's not like it's yours.
फेरि त्यही कुरा नेपालीमा बोलेको भए भेटिसक्थिस्। इङ्ग्लिसमा बोलेर अलिकति रिस नउठेको भए।
I'm the proest footballer ever.
On your dreams.
I'm better than Erling Haaland.
On what? On eating?
No, in football.
No, man, no. I just let you do not make on me, okay? कस्तो छ गाइज इङ्ग्लिस, कमेन्ट गर्नुहोस् है। सक्नेहरूलाई त फेरि काँचै खाइदिन्छु नि। अब हामी पार्कतिर जान लाग्यो, धेरै बसियो घरमा।
पोखरामा धेरै डाँडा काँडा भएर होला है, नत्र त यस्तो त जता पनि हुन्छ नि है। यहाँ मात्रै नहुने कुरा, यहाँ मात्रै हुने कुरा त हुँदैन।
सक्दैन यो त।
हँ?
अनि तर यताबाट जाने है।
है आमा है, मैले के भन्थेँ, मैले कुरै बिर्स्यो। हो, यस्तो सर्ट टाइम मेमोरी लस्ट।
डाँडा काँडा भइदिएको।
ए अँ, डाँडा काँडा भएर होला कि है नेपाल, के अरे पोखरामा त्यस्तो नभयो।
यहाँबाट जाने हामी?
आउनु न, खुलिसक्यो। छेकियो के, नत्र त यहाँ मात्रै हुने कहाँ हुन्थ्यो र है। धरती गोलो गोलो घुमेपछि जताततै यस्तै हुनुपर्ने हो। Follow me, you fat belly boy. Okay, just keep quiet and follow me. यसलाई सामान त्यसले हात हाने, इङ्ग्लिसमा पिटेँ मैले।
सबैले हेर्छ। कति धेरै हात हाल्नु मान्नु होला है।
हेर्नु न है, ठाउँ हेर्दै कुन हो, स्टोरी बुक हो कि न्युज पेपर हो कि फिल्मतिर हो कि?
स्टोरी बुकतिर हुन्छ त्यो।
अँ। कता हो कता हो देखे जस्तो लगाउने के।
स्टोरी बुकतिर।
Fat boy
Not fat boy.
Received a gift from mom in the middle of the road and he was angry.
Not mom. Not mom, fat princess.
You have to be strong now, okay?
I'm always strong.
From stomach?
तैँले भन्नुहोस् नि, भनेको थिएँ अघि। म त राम्रो होइन, तैँले भन्यो भन्नु। भन्यो भन्नु तैँले।
तपाईँहरूले चाहिँ यसको भाग नदेख्नु भएर हो है, मैले कमेन्टहरू पनि देखिरहेको थिएँ। यसको भाग देख्नु भयो भने औ आमाले ठिकै भन्नुभएको छ हुन्छ। यो मौका हेरेर क्यामेरा अफ गरेको बेलातिर मात्रै दिन्छ कि यस्तो है। यसको यहीवाला टी सर्टहरू दुई तिनवटा छ कि? म त जहिले नि यही देखे जस्तो ला भर्खरै त।
होइन, अरू अरू पनि छ नि, यस्तो यस्तै छ क्या, व्हाइट व्हाइट छ, त्यही भएर हो।
होइन होला, यो प्रिन्ट भएको एउटा मात्रै हो नि।
धेरै व्हाइट लाउँछु यो, मैले धेरै व्हाइट किनिदिएको कि।
फ्याटी म्यान रे तँलाई। देखिस्, भाग्दा भाग्दा तेरो बिल्लाहरू त भाग्दै।
भनेको छैन। भनेको छैन।
तपाईँले सुन्नुभयो कि भनेर भन्दै त। देखिस्, आमाले त सुनेरै अनि।
भनेको छैन।
खै त अन्त आम्मा। है, 8:30 बजी नि कहाँ हुन्छ त नि यस्तो। Wow.
यस्तो त्यो कहाँ जाँदा देखाउँथेँ तर मैले झार रुख भेट्दा पोखरामा कि।
We are back on track. Woo.
मोटी छु, मलाई पातलो हुन मन लाग्छ।
Oh my God. कडा एक्सर्साइज भइरह है आमाको। त्यो हस्पिटल बाहिर बेच्छ नि त्यो गुडिया के, पछाडिबाट यसरी घुमाइदिएर छोडिदियो भने नाच्छ नि। त्यो हस्पिटलतिर, हस्पिटल बाहिर पाउँछ नि त्यो गुडिया के, यसरी यसरी पछाडिबाट घुमाउनेवाला कि आज ल्याउनु न, यस्तै घुमाएर छोडिदिएपछि नाच्छ नि यसो यसो यसो। Oh my God. नाकले सास फेर्ने। होइन होइन, यसो चाहिँ बसेर नाकले सास फेरेर मुखले फाल्ने। ल, हामी निस्क्यौँ अब यो ठाउँबाट। हत्तेरी। ओ ल, हामी निस्क्यौँ यो ठाउँबाट। 10 बजिसकेछ। Yo guys, we are finally at home. We just came home just now. 10 seconds ago, we entered the door.
Don't do that!
Oh. We all know who is the real crybaby. ल, हामी घर आइसकेको छौँ गाइज। ओहो, इङ्ग्लिस बोल्यो भने त नेपाली बोल्ने अलिकति अप्ठ्यारो पो हुँदो रहेछ त।
You got any problems with the skinny gangster?
12-1 बज्न लागिसक्यो मेरो। अब बल्ल रातिको एडिट सुरु हुन्छ।
भ्याउन्न।
मेरो कतिखेर भ्याउँछु कि नि।
त्यही भएर यो र म तर म भुल्यान जाने, 1 घन्टा जति हिँडेर आउने है। दाइ भ्याउन्न कि पछि, अनि फेरि लान्छु क्या पछि है।
मैले भनेको नि फोहोरी होइन, मैले देखाएको फोहोरी।
आफूले फोहोरी भन्छ क्या, म्यान नभएको मान्छे भन्छ।
क्यामेरा अफै गर्नु भएन दाइले।
अनि त्यसो गर्ने होइन नि त, अनि गर्ने हो नि त, यसो पछि गर्ने हो। बुझे बुझेन?
गाला पनि हेर्नु ठ्याक्कै त्यो क्रिकेट स्टेडियम जस्तो।
तर म चाहिँ हिँड्ने बुझ्यो, 1 घन्टा।
1 घन्टा त होइन।
भोलि आमा बाउ 10 बजी जान्छ।
दिनमा एकचोटि 1 घन्टा
1 घन्टा हिँड्ने। भोलि आमा बाउ 10 बजी जान्छ, त्योभन्दा अगाडि तर म
त यङ हो कि आमा यङ हो?
तर म 1 घन्टा।
आमाले अनि एक फेरि।
बाबा त अब एडिट गर्छ, दाइ त एडिट गर्छ, भ्याउँदैन, तर म जाने।
बाबाले एडिट गर्ने हो?
होइन, तर म जाने भोलि।
जुपु जुपु हुँदै 4 बजे एडिट गरिभए। आमा, अब सेभ गर्नु छ, थम्नेल बनाएर अनि पोस्ट गर्नु छ गाइस। त्यही नै हो। आजको दिन चाहिँ खासै त्यस्तो स्पेसल केही भएन है। हामी अहिले स्पेसल कुराहरू पनि गरिरहेको छैनौँ। हामी चाहिँ अहिले हाम्रो डेली लाइफमा के के भइरहेछ हो, त्यो अब डेली भ्लग गरिरहेछौँ। डेली भ्लगमा अब आफ्नो दिन कसरी जान्छ हो, त्यही हो नि त मेन देखाउने हो। त्यस्तै नै भइरहेको गाइज है। तपाईँहरूलाई पनि बोर लागिरहेको होला है, त्यस्तो नसोच्नु, चाँडै आउँछ राम्रो राम्रो दिन पनि। त्यही नै हो गाइज। अब आजको लागि चाहिँ यति नै भन्दै see you guys in the next video. अब भोलि गएन कति बजी उठिने हो है, के हुने हो। भोलि चाहिँ अब उता सपिङ जाने प्लान छ के अरे। अब let's see के हुन्छ। त्यही नै हो गाइज, आजको लागि चाहिँ यति नै भन्दै see you guys in the next video. भोलि बिहान उठेको उठेको बेलामा निम्स दाई र निम्स दाईको टिम भेटियो, फाइनली we rescued भनेको सुन्न पाऊँ हो, कस्तो आनन्द हुन्छ। र त्यही नै हो guys, hope for the best. Thank you so much for watching. Peace out.